यो टुक्रा टुक्रा खण्ड खण्डमा विभक्त गरिदिने काम अहिलेको वर्तमान संविधानले गरेको छ। जात प्रथा कानुनी रूपमा लागू गर्ने काम 14औं शताब्दीमा जयस्थिति मल्लले गरे, मैथिली ब्राह्मणहरूको सहयोगमा। तर त्यो वस्तु त काठमाडौँ उपत्यकामा मात्र लागू हुने कानुन थियो। त्यस पछाडिको अवधिमा केही पनि थिएन। हो, एक किसिम आफ्नै हिसाबको जात प्रथा लागू थियो। पछि गएर जङ्गबहादुरले शासन हत्याएपछि सन् 1854मा उनले मुलुकी ऐन लागू गरे, जसले जात प्रथामा ठप्प लगायो र जातका आधारमा एउटै एउटै कसुरको भिन्न भिन्न सजाय दिने कानुन बन्यो। त्यो कसको प्रोत्साहनमा, कसको सुझावमा, कसको चाहनामा भएको हामी तपाईँलाई थाहा छ, हामी अनुमान गर्न सक्छौँ। एउटै कसुरका लागि कसैको कसैको ज्यान सजाय जान्थ्यो भने कसैलाई माफी हुन सक्थ्यो जातका आधारमा। त्यो कानुन हट्न 109 वर्ष लाग्यो। 1951मा त 104 वर्षपछि राणा शासनको अन्त्य मात्रै भयो। राणा शासनको अन्त्य भइसकेर पनि त्यो कानुन जीवितै थियो। 1963मा मुलुकी ऐन लागू भएपछि मात्रै त्यो विस्थापित भयो। हामी अनुमान गरौँ, जङ्गबहादुरले त्यस्तो विभेदकारी मुलुकी ऐन नल्याएको भए हाम्रो समाज कस्तो हुन्थ्यो होला, कति प्रगतिशील हुन्थ्यो होला। अघि रामबहादुर छेत्रीले भन्नुभयो अहिले बिहेबारी सबै चलिरहेको छ, तर त्यस बेला त बिहेबारी चलेको थिएन, रोकिएको थियो। माथिल्ला जातकाले तल्लो जातका सँग आइमाई ल्याउनु हुने, तल्लो जातको लोग्ने मान्छेले माथिको आइमाई ल्याउनु नहुने, यो विभेदकारी थियो र कानुनी रूपमा त्यो दण्डनीय थियो। त्यस पछाडि जङ्गबहादुरको कानुन पछाडि म भन्छु, अहिलेको संविधानले जात मात्रै होइन, नस्लवादलाई वैधानिकता प्रदान गरेको छ। खस आर्य भन्ने जुन शब्द परेको छ नि, त्यो बडो घातक छ, यसको दूरगामी परिणाम हुन सक्छ र त्यो खस आर्य भन्ने शब्द त्यसै हट्नेवाला छैन संविधानबाट। कसरी आयो खस आर्य? को हुन् खस आर्य? खस भने क्षेत्रीय होइन भनेर डोराज विष्टले भन्नुभएको छ। त्यसै हुनाले पछिल्लो संस्करणमा पिपल अफ नेपाल र सबै जातको फुलबारीमा खसबारे छुट्टै खण्ड लेख्नु भएको छ। ए, क्षेत्रीले आफूलाई खस भन्ने होइन। अनि आर्य को हुन्? आर्यको परिभाषा के हो? आजको आर्य नेपालमा संविधानले भनेको आर्य र जर्मनीमा हिटलरले नाजीवाद थाल्दाखेरि सुरु गरेको आर्यमा के छ फरक, के समानता छ, के हो? कि तपाईँहरू आफूलाई त्यहीसँग जोड्न खोज्नु भएको हो? त्यो त नस्ल हो। यहाँका चाहिँ नि खासमा हुनुपर्ने खस बाहुन र बाहुन भन्ने शब्द नराखिकन आर्य राखियो, त्यो त नस्ललाई प्रतिनिधित्व गर्दछ। के बाहुनहरू मात्रै, त्यो पनि पहाडी बाहुन मात्रै आर्य हुन्? तराईका झा मिश्र यादवहरू को हुन्? उनीहरू के नस्ल हुन्? अस्ट्रोलाइट हुन् कि द्रविड हुन् कि के हो? यो बडो घातक कुरो भएको छ। म यही बेला प्रोफेसर विष्टलाई सम्झन्छु, उहाँ भएको भए हल्ला मचाउनुहुन्थ्यो होला, यो हुन्न भन्नुहुन्थ्यो होला, केही न केही त गर्नुहुन्थ्यो होला। आज कोही सबै विद्वजन चुप लाएर बसेका छन्। डम्बर आज मलाई कुरो भन्नै सकिने मौका दिनुभयो, मलाई भन्नै थियो, भन्नु यो मौका पर्खिरहेको थिएँ म। एकजना व्यक्तिले खगेन्द्र सङ्ग्रौला कराइराखेका छन्, यो नस्लवादी हो, नस्लवादी हो भनेर। रेसियल रेस, कालो रेस, गोरो रेस, पहेँलो रेस, के हो आजको प्रजातान्त्रिक गणतान्त्रिक प्रगतिशील संविधान भनेको यही हो। यो किनभने यस्तो गल्तीको चुक किन हुन गयो भने डोरबहादुर विष्ट जस्ता मानिस औँला ठड्याउने खबरदारी गर्ने मान्छे हामी कहाँ भएन। आजको उहाँ सबभन्दा ठुलो अभाव हामीलाई त्यो हो। तर अब हाम्रो जिम्मेवारी के हो भने उहाँले जुन कुरा उठाउनु भएको छ नि, त्यो कुरालाई अगाडि बढाउने हाम्रो जिम्मेवारी हो। एउटा जिम्मेवारी त त्यो किताबको प्रकाशन हो, जसका लागि अघि मैले भनिसकेँ, हामी तयार छौँ। धन्यवाद, नमस्कार।